अहिले दुनियाँको अगाडि बेइज्जत गर्छस्?
एक्स गर्लफ्रेन्ड प्र्याङ्क, त्यो पनि मैच्याङलाई।
बच्चाको बाउ भइसक्यो तँ, ठिकमा बस।
वाह दिदी वाह।
दुनियाँ हामीहरूसँग बोल्ने।
ल च्याङ, welcome छ मैच्याङ युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ म गर्दैछु एक्स गर्लफ्रेन्ड प्र्याङ्क, त्यो पनि मैच्याङलाई होइन। अहिले चाहिँ मैच्याङ रुममा छैन, बाहिर टक्क घुम्न गएको छ। यही मौका पारेर चाहिँ होइन, मैले चाहिँ एक्स गर्लफ्रेन्ड प्र्याङ्क गर्दैछु साथीहरू होइन। हेरौँ अब कस्तो हुन्छ होइन मैच्याङको रियाक्सन चाहिँ। मेरो बुढी चाहिँ एकदम शङ्कालु छ कि, धेरै शङ्कालु। शङ्का गर्ने बाटो पनि छ, किनभने होइन, म अब बच्चाको बाउ भए पनि मलाई चाहिँ कुनै कुनै आइमाईहरू छ कि यसो कल गर्ने कहिलेकाहीँ होइन, एसएमएस गर्ने। यही कुरामा चाहिँ मैच्याङ र मेरो चाहिँ कहिलेकाहीँ घरमा पनि ठाङ्गाठुङ्गो पर्छ होइन। अनि आज चाहिँ म होटेलमा हुँदाखेरि चाहिँ होइन, अब ऊ बाहिर गएको मौका पारेर चाहिँ अब म मैच्याङलाई प्र्याङ्क हान्दैछु साथीहरू। अब होइन, एकछिनपछि आउँछ र कतिखेर आउँछ त्यो चाहिँ थाहा भएन होइन। फेरि मलाई डर पनि लागिरहेको छ, मेरो मैच्याङ फेरि रिस पनि कडा छ होइन, न कतै मैले भेट्छु कि झापड सापड होइन, त्यही कुरामा चाहिँ म डर लागिरहेको छु साथीहरू होइन। हेरौँ अब मैच्याङ आएपछि भेट्छ है त। चाहिँ क्यामेरा सेटअप गर्नुपर्ने छ होइन, कसरी गर्ने होला, फेरि उसले अब नदेख्ने पाराले गर्नु पर्यो। अब त्यस्तै हो, अब क्यामेरा सेटअप गरेपछि चाहिँ भेट्छ है त।
Few moments later.
ल साथीहरू, मैच्याङ आउँदैछ, अब बोलाउँ। हेलो, अहिले रुममै छु एक्लै। बसिरह मैच्याङ माथि खसिदिएर गएको।
तिमी त मेरो ममको मुटु हो, त मम्मीको मुटु हो।
ल छोरी आइसकेछ, कति चाँडै, कति चाँडो आएको तिमी?
अन्त के गरेर त चाहिँ?
बसिरह नि रुममा।
कोसँग बोल्दा घरबाट फोन गर्यो हो?
होइन।
के त? के?
के?
कसले फोन गरेको
म जोसँग बोल्यो भने तिमीले के भयो त?
त किन ठिस्किन्छ जहिले पनि च्याङ्बा?
ठिस्किन्छ त।
अस्तिदेखि हेरिरहेको छु, यस्तो नगर बुढा यार।
तिमी पनि अस्ति हेरिरहेको छ नि, घरमा पनि त्यस्तै ल्याएन, यहाँ आयो भने के हो तिम्रो पारा?
होइन।
किन रिसाएर माथि गयो भन्दा?
तँले बोलाएको त अनि गयो भनेर भनेको त हो नि साला।
हो, खुब गयो भनेर भनेछ। रिसाएर गयो।
कोसँग बोलेको भन्न पहिला।
जोसँग भयो भने तिमीले के गर्नु त?
कसम अस्तिको त्यो ग्रुपको केटीहरूसँग बोलेको मात्र मैले देख्नुपर्छ होइन। फेरि तँलाई के कस्तो गर्नुपर्छ, कहाँनिर के गर्नुपर्छ भन्ने कुरो छ नि मलाई राम्रो थाहा छ नि।
के गर्छ तिमीले?
मलाई अस्ति त्यो कुराहरूमा छ नि, अस्तिको कुराहरूमा साला मलाई लाइभ बस्दाखेरि के रे तेरो बुढा त्यो त्यस्तो रे, तेरो बुढासँग बोल्नु के बोल्न नपाउनु रे, तेरो कस्तो खालको साथीहरू हो त्यो?
के बोल्न नपाउन अनि बोल्नु चाहिँ के जान्छ त?
अब तिमी सिङ्गल मान्छे होइन नि त च्याङ्बा यार, तिमी किन रिसाउँछौ कि यसरी?
होइन, म डबल भए पनि, म बिहे भइसक्यो बिहे भए पनि म बोल्न नपाउनु?
नानीको अगाडि नथर्काउ न यार मलाई। बोल्न पाउनु, तर सिङ्गल जस्तो त होइन नि त, तिमी त डबलबाट ट्रिपल भएको मान्छे हो। त्यसरी अघि पनि कोसँग बोल्ला जस्तो लाग्यो मलाई।
एक्ससँग बोलेको नि के भयो त?
त मलाई ठुल्ठुलो कुरा नगर है साला।
बिग फ्यान हो, बिग फ्यान भनेर फोन गरिरहेछ।
अनि के एक्स भनिरह त?
अनि के त अब?
तेरो त मुख यहाँसम्म च्यातिदिन्छु नि अहिले, मलाई धेरै रिस नउठा, टर्चर नदे भनिरहेको छ नि फेरि। तँलाई यहाँ मैले त्यत्रो होटेलमा आएको छ साला, घरमा बस्दा नि त्यस्तो त्यस्तै बानी व्यवहार देखाउँछ। यत्रो होटेलमा आएर होटेलमा राम्ररी बस्दैन।
के तिमीसँग 24 घन्टा टालेर बस्नु म?
24 घन्टा बस भनेको होइन कि, एटलिस्ट रुम लिएर बसेपछि त बस्नु भनेको के, बिना काममा चाहिँ किन निस्किनु त?
काम भएर पो गएको त।
कस्तो काम यार, तिमीले मलाई कहिले तिम्रो काम भन्छ बुढा?
तिमीले किन भन्नु पर्यो?
त्यही प्रब्लम भयो कि साला, बिहे गरेपछि नानी भएपछि त तैँले मलाई यस्तो बानी व्यवहार देखाएको छ नि च्याङ्बा, म त तेरो घरको तेरो कोही होइन जस्तो बानी व्यवहार देखाइसक्यो क्या तैँले मलाई।
बरु तँभन्दा त पहिलाकै राम्रो थियो बरु। टाउको दिमागमा त खराब भयो।
कस्तो पहिलाको भनेको? तँलाई राम्रो लागे त्यहीसँग बिहे गर्दा हुन्थ्यो त। मान्छे बिहे गरेर कहाँबाट कहाँ पुगिसक्यो, तँलाई पहिलाको उहिलेको कुरा नगर्ने फेरि। मेरो पनि ल मन पराउने मान्छेहरू छ, तँलाई तेरो अगाडि मैले कहिले पनि त्यो कुराहरू राखेको छ? पास भनेको पास हो कि
तिमी मेरो बोल्दाखेरि मैले के भनेको छ?
होइन? म त यार तिमी जस्तो
लाइभतिर बसेर केटाहरूसँग बोल्दा मैले के भनेको छु तिमीलाई?
ल अब लाइभमा बस्दाखेरि के केटाहरूसँग बसे पनि बोले पनि म के तरिकाले बोलेछ यार?
अनि म पनि साथीहरूसँग बोल्दाखेरि के तरिका बोल्छु?
तिमी चाहिँ अनि ल यस्तो हो कि कहिले काहीँ बोलेको ठिक हो होइन, तर दिनदिनै चाहिँ किन बोल्नु के त?
जतिखेर बोल्छु त अनि फोन गरेपछि त नानीले।
तेरो बानी व्यवहार देखेर छ नि कसम, म त यस्तो इरिटेट भइसकेँ नि कसम भनेको, यो नानीको अगाडि झगडा गर्ने काम नगर है च्याङ्बा, बुझ्यो नि? अनुहार हेर्दा रिस उठेर आउँछ मलाई
खुब छ, तिमी चाहिँ राम्रो छ, उता जा, हेर्दै भैँसी जस्तो छ मान्छे पनि। क्या
किन ढकल आएको, किन ढकल आएको?
नानीको अगाडि झगडा नगर भन्दा चाहिँ मुला अहिले रिस नउठाउनु, फेरि म हिँडिदिन्छु यहाँबाट। अन्त रहेछ है साला घरको आइमे र घरको छ नि आफ्नो बुढी, घरको आइमे र बाहिरको आइमेसँग कहिले पनि नदास, बुझिस्? घरको आइमेलाई बाहिरको आइमेसँग कहिले पनि नदास। साला तेरो हरेक दुःख सुखमा छ नि मैले साथ दिएको हो तँलाई, बुझिस् नि?
दाजु के गर्छ?
त्यही भएर दुनियाँ आइमेहरूसँग बोल्ने साला लाइफ
तिमीलाई साथ दिने ठाउँमा तिमीलाई पनि साथ दिएको थियो त, अनि किन रिसाएर गएको त?
साथ दिएको कुरा होइन कि साला।
तिम्रै बानी व्यवहारले गर्दा तिमीले धेरै शङ्का गरेर पनि म त्यस्तो बदलिएँ, बुझिस्?
मैले शङ्का गर्न नपाउनु। ए तँलाई मैले कोसँग को साथी बनाएको, कहाँ गएको, च्याङ्बा को हो सोध्न पनि नपाउनु होइन? तँलाई जसुकैसँग बोल्यो नि के मतलब त?
हाम्रो चाहिँ बिग फ्यान हो त नि।
यो बोल्ने तरिका हो तेरो?
हो त, के गर्छ त?
साला बोल्ने तरिका हो तेरो?
हो त, के गर्छ?
मलाई रिस नउठा भनिरहेको छ नि, फेरि घरमा सबैलाई फोन गरेर भनिदिन्छु त माइतमा पनि रिस नउठाएको।
के भन्छ?
तेरो बानी व्यवहार कस्तो छ त्यही भन्छ नि मलाई।
आफ्नो चाहिँ हेरेको छ अनुहारमा।
बुढा प्लिज यार, मलाई झगडा गर्ने मन छैन कि तपाईँसँग, किन तपाईँ यस्तो भइरहेछ कि? ल भन्दा मेरो के चिज मन परेन तँलाई? साँच्ची भनेको यार, यस्तो मान्छेले भन्छ बुढालाई मान गरेन, बुढालाई सम्मान गरेन, तेरो बानी व्यवहार नै छैन कि खासमा।
तिम्रो चाहिँ खुब छ, जतिखेर पनि शङ्का गर्छ। होटेलमा अलिकति बाहिर काम भएर गयो भने पनि कोसँग भेट्न गएको के
ल ल यो काम है मैच्याङ मेरो भनेर निस्किएको छ त।
किन भन्नुपर्छ सबै काम तिमीले? के आफ्नो बुढी हो भन्दा सबै कुरो सेयर गर्नुपर्छ?
नानीको अगाडि भयो क्या भयो, मलाई यस्तो रिस उठ्छ नि होस्। ल नानीको अगाडि झगडा नगर, त्यति हो। दिमाग खराब बनाउँछ साला। त्यो मोबाइल दिँदा को के बिरिङ बिरिङ भन्ने थियो,
दिँदैन। किन दिनु?
किन यस्तो भएको के च्याङ्बा थो?
किन दिनु म?
के गराइरहेछ त त्यहाँ? तैँले साइलेन्टमा राखेको छ हो, के आइरहेछ? तेरो बानी व्यवहार देखाएको छ नि
फर्स्ट आफ्नो बानी व्यवहार सुधार, मान्छेले भन्नुभन्दा अगाडि।
च्याङ्बा। मैले तँलाई थर्काउँछ होला, अब मैले काम गर्नु नसक्दा मैले काम गर्छ, तर कहिले पनि म अरू केटाहरूसँग बोल्दै हिँडेको छ, तँ जसरी बोल्छ, तैँले जसरी कुरा गर्छ त्यसरी मैले अहिलेसम्म गरेको छ।
के म बोल्ने पनि नराम्रो बोलेर हिँडेको छु, सल्केर हिँडेको छु कोहीसँग?
कसम भनेको तेरै लागि मैले हरेक चिज गरेँ होइन।
कुनै प्रुफ भेटेको छ?
साला मलाई रिस नउठा, बच्चा तर्सिसक्यो यहाँ। तैँले के गर्न खोजेको भन्दा मलाई इरिटेट नगर न यार, यति साह्रो दिमाग पागल भइसक्यो मेरो त। त्यो फोन मलाई दे।
दिँदैन।
अझै यो त
किन दिनु त?
तेरो बानी व्यवहार यही हो।
मान्छेको मोबाइलमा के छ के छ तिमीले किन दिनु पर्छ?
नउठा न।
मान्छेले अहिले बच्चाको अगाडि
जहिले झगडा नगर भन्छ, मलाई झगडा गरेर बस्छ।
पकाउनु पर्यो, पकाउनु पर्यो अब। मैजाङ कहाँ गयो क्या?
तैँले मलाई होटेलमा आएर यस्तो बानी व्यवहार देखाउँछ मैले सोचेको थिएँ नि।
नरहने क्या?
सबैलाई भनिदिन्छु पर्न, मलाई रिस नउठाउँछ।
मान्छेले सुन्छ क्या बाहिर?
सुन त के त अनि
नर नर, सरी क्या, I'm so sorry क्या। आउनु आऊ भने ढोकामा नबस क्या त। छोरी कस्तो हेरिरहेको छ अघि नै त। आउन, सरी भन्ने त। मैले यहाँ राखेर बनाएको थिएँ कि प्र्याङ्क।
प्र्याङ्क स्याङको कुरा चाहिँ थाहा भएन च्याङ्बा होइन। अर्कोको आँखाबाट आँसु निकाल्ने काम चाहिँ कहिले पनि नगर, कसम भनेको पाप लाग्छ तँलाई।
सरी बाबा, सरी सरी।
मेरो चाहिँ एक एक आँसुको छ नि तँलाई सराप लाग्छ नि फेरि, मलाई त्यति साह्रो रिस नउठाउ यहाँ।
प्र्याङ्क भने त मैले यता राखेर गरेको थिएँ।
प्र्याङ्क स्याङ जे भए पनि अर्कोले रुवाउने काम गर्नु ठिक हो त? दिमाग खराब नगर है।
ठिक त ठिक होइन, भए पनि यस्तो प्र्याङ्क हान्दैन नि त।
तिमीलाई मैले अस्ति नै भनेको थिएँ कि थिएन बुढा भन्दा, त्यो ग्रुपको केटीहरूसँग नबोल, तिनीहरूले मलाई अस्ति अस्ति के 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 भन्दै थियो होइन।
मलाई के थाहा त तिमीले त्यस्तो नराम्रो भन्यो भने?
बोल्ने हो ल, तिम्रो पनि बिग फ्यान हुन्छ होला, मेरो पनि बिग फ्यान हुन्छ होइन, तर उनीहरूले फोन गर्यो भन्दैमा किन उठाएर बोलिरहनु कि फुर्सद छैन भने आफूले जिन्दगीमा इग्नोर पनि गर्न सक्नुपर्छ कि। मान्छेले सबै चिज सहन सक्छ, यस्तो यस्तो चिजहरू सहन सक्दैन। तैँले प्र्याङ्कै गरेको भए पनि मलाई तैँले कति साह्रो रुवाएको छ।
मलाई के थाहा त उनीहरूले तिमीलाई त्यस्तो नराम्रो भनेको छ भनेर?
अस्ति नराम्रो कमेन्ट गर्ने उनीहरू नै हो कि, मलाई कम त चित्त
मलाई थाहा थिएन नि त। सरी बाबा, सरी।
पर्दैन
अँ न,
केही पनि नहाले मेरो युट्युब च्यानलबाट चाहिँ केही नहाले।
तिम्रो युट्युब च्यानलबाट हाल्नुपर्छ भनेर त मैले प्र्याङ्क गरेँ त, अनि किन नहाल्नु त?
किन हाल्नु, किन हाल्नु? तैँले मेरो बेइज्जत गरेको होइन, तँलाई अस्ति त्यो दुई तिनजना अगाडिको बेइज्जत गर्यो, उनीहरूको अगाडि बेइज्जत गरिस्, अहिले दुनियाँको अगाडि बेइज्जत गर्छस्।
किन बेइज्जत गरेँ? प्र्याङ्क पनि बेइज्जत हुन्छ त कस्तो?
जेसुकै गर, मलाई रिस
सरी सरी सरी।
रिस नउठ न साला। दुनियाँ हामीहरूसँग बोल्ने
ल साथीहरू, अहिले चाहिँ मैले चाहिँ अलिकति शान्ति भएको छ होइन। अब जस यस्तो गर्न चाहिँ नहुने हो होइन, अब गल्ती चाहिँ धेरै छ मेरो। ल बुढी सरी।
होइन, के को साह्रो नि रिस उठाउँछ होइन कि साथीहरू होइन। प्र्याङ्क गर्नु, अलिकति भ्युवर्सलाई इन्टरटेनमेन्ट दिनु, त्यो छुट्टै तरिकाको होइन। यसले हान्नु पनि कस्तो खालको प्र्याङ्क हानेको त यार, मान्छेको मन दुख्ने, मान्छेको आँखाबाट आँसु आउने काम गर्नुहुन्छ। यति साह्रो चित्त दुखेको छ नि कसम भनेको होइन।
हुन त नहुने हो, अब के गर्नु त नि। नर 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 सरी सरी।
मलाई थाहा भएन अस्तितिर पनि होइन, यसले को कोसँग बोलिरहेको थियो कि अस्ति नै पनि
अस्ति त बोलेको थिएँ त नि, अहिले बोलेको छ त नि।
होइन। जो मान्छेले मलाई साँच्ची भनेको होइन, मलाई नराम्रो भन्ने मान्छेहरूसँगै बोलिरहेको थियो कि साथीहरू अस्ति अस्ति यो
मलाई के थाहा त तिमीलाई नराम्रो भनेको छ नि, नराम्रो कमेन्ट गरेको छ नि।
होइन। मान्छेले त ल काम नभएको मान्छेहरू नै आउँदो रहेछ कि अर्काको बुढालाई फोन गर्ने होइन। तर मान्छेले कल गर्यो भन्दैमा तैँले बोल्नु जरुरी छैन नि त, ल हो कि होइन साथीहरू?
नराम्रो तरिकाले चाहिँ कहाँ बोलेको छ? तिमी जे कुरामा सँग गर्छ अनि त्यही भएर मैले प्र्याङ्क
होइन होइन, तिमीहरू कस्तो तरिकाले बोल्यो त्यो तिमीहरूको ठाउँमा छ कि, तर नबोल भनेपछि नबोल के।
के बोलेर के सल्केर यसो हिँडेको छैन त हामी।
अनि मैले एक दिन को हो भनेर फोन गरेको, अनि मान्छे हो भन्छ। को मान्छे भनेको मान्छे नि म भन्छ यार। कस्तो खालको मान्छेहरू आउँछ कि होइन।
ल सरी सरी, जे भए पनि भयो नि त, अब प्र्याङ्क भयो।
तपाईँहरू उसको बिग फ्यान पनि छ होला, म त्यस्तोसँग गर्ने खालको मान्छे त होइन होइन। तर माया भएपछि आफ्नो बुढाले तँ मुसमुस नहाँसे, तँ मलाई रुवाएर हाँस्छस्, तँ त जा म बोल्छु, मलाई रुवाएर हाँस्दो रहेछ साथीहरू। कस्तो खालको यार, धेरै चित्त दुख्छ कि, धेरै चित्त दुख्छ।
अच्छा
आफ्नो बुढाले भनेको मानेन। अनि आफ्नो योले मलाई कस्तो भन्दाखेरि साथीहरू, यसले मलाई के गरेको भन्दाखेरि यता आयो हिजो अस्ति हामी होइन, अनि नभनिकन सुत्ता सुत्ता निस्किन्छ, अनि मलाई चित्त दुख्दैन। अनि कहाँ गएको च्याङ्बा भन्दाखेरि तँलाई किन चाहियो, कोसँग बोलेको तँलाई किन चाहियो, साँच्ची भनेको
अनि तिमीलाई प्र्याङ्क हान्नको लागि पनि मैले त्यस्तो अगाडिदेखि त्यस्तो गरिरहेको थिएँ कि
मलाई अरू कुरा थाहा भएन। यो त्यो ठुल्ठुलो यत्तिकै ल तपाईँहरूको बिग फ्यान हो ल बोले नि हजुर भन्नेहरूसँग बोल, तर यो जे पाइ त्यही मान्छेहरूसँग बोलेर मेरो मन दुखाउने काम पनि नगर्दै मेरो बच्चा। त्यही हो
के अहिलेसम्म के हो रिसाइरहेको छ कि हो? सरी भने त
होइन, चित्त दुख्दैन मान्छेको यार।
प्र्याङ्क भन्थ्यो, प्र्याङ्क अब ल जे भयो भने भएको नि त।
ल ठिकै छ साथीहरू, प्र्याङ्क रे होइन, यसले मेरो मन दुखाइस्, ल प्र्याङ्क रे ठिकै छ साथीहरू, केही छैन, it's okay, no problem.
ल
यसले कस्तो के हाल्यो ओइ जे पाए त्यो भने मेरो च्यानलबाट चाहिँ नहाल है च्याङ्बा, साँच्ची भनेको मान्छेले
अब मेरो च्यानल छैन, तिम्रो च्यानलबाट हाल्छु भनेर झन् प्र्याङ्क हान्थ्यो अनि के
किन हाल्नु पर्यो त? अनि अरू कन्टेन्ट छैन र झन् भोलि पर्सितिर यहाँ डोनासँग भेट्ने भन्ने सोच लिइरहेको थियो, यसले त मलाई रुवाइदियो कि साथीहरू।
हाल्ने नि त्यस्तो राम्रो राम्रो कस्तो देख्दो रहेछ। ए यसो हेर्न अब हेरौँ न यस्तो प्र्याङ्क हान्दाखेरि कस्तो जाँदो रहेछ भनेर कि।
छ्या, अनि बुढीले रुवाएर रमाइलो हुन्छ तँलाई?
अनि मैले सरी भने नि त अनि
छ्या, मलाई त यस्तो साह्रो रिस उठेको, ओ my God, च्याङ्बाले मलाई रुवाउँछ भनेर मैले कहिले सोचेको थिएन कि साथीहरू।
अब के सोच्नुपर्छ हो, रुवाउँदैन रहेछ।
ठिकै छ, ठिकै छ, तेरो पनि दिन आउँछ, यसको पनि कुनै दिन आउँछ नि होइन गाइस, यसको पनि कुनै दिन यस्तो रुवाउँछु नि म तँलाई, तर रुवाउँछु भन्ने चाहिँ हुँदैन, अब कुनै दिन आउँछ कि अदला बदला भन्ने चिज बुझिस् नि।
मलाई पत्ता त पत्याउँदैन।
माया गरेँ
ल सरी सरी, प्र्याङ्क गरेँ प्र्याङ्क।
कस्तो यार, आज त मलाई कस्तो छाको पटक आउँछ कस्तो भएको यार। काठमाडौँ आएर बानी बेहोरा देखाइरहेको छ। ल घरमा त ल जे जस्तो भए पनि कसलाई थाहा हुँदैन, यहाँ त मान्छेहरूले पनि सँग गर्छ नि त होइन। म उसलाई कल गर्छु, ऊ कता कता गइरहेको हुन्छ।
ठ्याक्क प्र्याङ्क हान्नको लागि अगाडिदेखि नै यसो होइन वातावरण मिलाइरहेको थिएँ कि कहिले अब नबनिकन बाहिर निस्किया होइन,
साथीहरू मलाई त कति साह्रो चित्त दुख्यो हिजो झन् नानाहरूसँग भेटेर यति धेरै खुसी थियो, यसले मलाई रुवाइदियो।
जा प्र्याङ्क गऱ्यो भने झन्।
के भएको यो मेरो च्याङ्बा सोझो भनेको यी यहाँको सोझो यो दिमाग खराब, बन्द गर त्यो प्र्याङ्क स्याङ्क।
ल साथीहरू होइन, I'm so sorry तपाईँहरूलाई पनि होइन।
फेरि सिधै प्र्याङ्क भयो भन्छ।
अनि यो अस्तितिर मैले कमेन्टतिर यसो हेरेको थिएँ होइन, यसो कहिलेकाहीँ यस्तो गर्लफ्रेन्ड प्र्याङ्क गर्नु भनेको थिएँ होइन। अब त्यही भएर चाहिँ मैले गर्लफ्रेन्ड प्र्याङ्क चाहिँ गर्न सकेन, त्यही भएर चाहिँ एक्सको चाहिँ अब यस्तो गर्लफ्रेन्डको बारेमा चाहिँ
साँच्ची च्याङ्बा तेरो त एक्स पनि थियो नि होइन?
अब त्यो कसको चाहिँ हुँदैन त, तिम्रो पनि थियो होला पहिला, मेरो पनि थियो, तर के गर्ने होइन, अब बिहे भएर आफ्नो अब लाइफमा सेटल भइसकेको मान्छेसँग अब के कुरो गर्ने जस्तो त होइन, अब सबैको हुन्छ नि,
ठिक छ, त्यही भएर तिमी मातेको छ होइन, सबै के हुन्छ भन्दै मातेर बसेको छ।
त्यही भएर चाहिँ होइन अब पहिलाको अब होइन एक्स।
यस्तो यस्तो मान्छेलाई सोझो भनेर कमेन्ट नगर है तिमीहरू, रिस उठेर आउँछ।
ल साथीहरू होइन।
बाई बाई, बन्द गर भिडियो, बन्द गर।
सरी है साथीहरू, म पनि रिसाएँ होइन, तर रुयो पनि होला, रिसायो पनि होला होइन, रुको पनि थियो म। यसले के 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 गरेर खिचिरहेको रहेछ कि साथीहरू। अनि क्यामेरा त अनि कहाँ राख्यो त तैँले? अनि
देखेन, यहाँ पर्दा पछाडि ट्याक्कै मिलाएर राखेको थियो त।
कसम पर्दा पनि यति बाक्लो छ कि ओ my God. ल च्याङ्बाको प्राङलाई चाहिँ मैले चाहिँ माने।
ल साथीहरू होइन, अब मैले चाहिँ तपाईँहरू माझ पनि अब तपाईँहरूलाई पनि म सरी भन्न चाहन्छु होइन, यस्तो त गर्न नहुने हो आफ्नो बुढीलाई, तर भए पनि होइन, अब गऱ्यो होइन, I'm so sorry होइन।
नहुने हो, गरिहाल्यो, ठिकै छ त। अब के छ र, मन चाहिँ
अनि यसरी अब रुन्छु, अब यसरी चाहिँ ऊ रुन्छ होला भन्ने चाहिँ मैले चाहिँ सोचेको थिएन होइन।
होइन, म मान्छे जति बलियो भयो नि मन एकदम
अलि अब अलि बढी भयो कि होइन, अब के कस्तो भयो होइन, अब त्यो चाहिँ अब त्यति थाहा भएन साथीहरू होइन। I'm so sorry, I'm so sorry साथीहरू।
ल भयो, कति साह्रो सरी भनेर बसेको, अब गर्ने बेला गऱ्यो मन पऱ्यो होइन, अहिले आएर सरी।
यो चाहिँ अब होइन,
तर बच्चाको बाउ भइसक्यो, तँ ठिकमा बस। अन्त तँ भन्छ बुढाले, तँ भन्छ म भन्छु त साथीहरू, यो मेरो सबभन्दा जिग्री, मेरो जिग्री फ्रेन्ड हो यो, यो मेरो मुटु हो।
बानी बेर देखाउँछ नि त।
यिनीहरू दुईजना भनेको मेरो मुटुको टुक्रा हो। तँ भन्छु, तपाईँ भन्छु, तिमी भन्छु, माया गर्छु, बेला बेला पड्काउँछु।
पड्काउँछ, मैले पड्काउँछु।
अनि मलाई हक अधिकार छैन त हरेक चिज जान्नुलाई। तर तपाईँहरूको बुढा कस्तो छ कमेन्ट गर है मेरो दिदीबहिनीहरू। मेरो बुढा चाहिँ केही कुरा सेयर नगर्ने खालको छ, त्यही भएर मलाई बेला बेला म कसम धेरै चित्त दुख्छ।
सबै किन सेयर गर्नु?
ल ठिकै छ, केही छैन, बाई बाई। हेर्नुपर्छ म अब एकछिनपछि फ्रेस भएर कस्तो चाहिँ भएछ प्र्याङ्क, यसले कस्तो प्र्याङ्क गरेछ।
ल साथीहरू होइन, अब यस्तै भयो हाम्रो प्र्याङ्क चाहिँ। अब मैले अब सोचे जस्तो चाहिँ भयो कि भएन त्यो थाहा भएन साथीहरू। अनि जसो भए पनि अब कमेन्ट गर्नु होला होइन। अब हुन चाहिँ रमाइलोको लागि होइन, अनि
जस रमाइलो मात्र लिनु होला। बन्द गर, मेरो दिमाग खराब नगर, ड्रेस चेन्ज गरेर म बाहिर जानु छ।
अनि रमाइलोको लागि हो साथीहरू, तर रमाइलो लागि भन्दाखेरि अब अर्कोले रुवाउनु चाहिँ नहुने हो साथीहरू होइन। अब यस्तै भयो प्र्याङ्क चाहिँ होइन। र अनि यति भन्दै अनि आज चाहिँ म च्याङमा बिदा हुन चाहन्छु साथीहरू होइन। अब हामी बाहिर जानुपर्ने छ घुम्नलाई। यति भन्दै अनि आजको प्र्याङ्क चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। ल बाई बाई। अनि यो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। ल बाई बाई साथीहरू।